रासोपाको घन्टी र खास गरी बालेनजीलाई यसरी बजारीकरण गरियो कि, यसरी मार्केटिङ गरियो कि, अब मैले त यो जोकै होला, झापामा केपी ओलीको चुनाव चिन्ह घन्टी हुन्थ्यो भने उहाँले झापामा चुनाव जित्नुहुन्थ्यो।
पनि चुनाव जित्नुहुन्थ्यो।
केपी शर्मा ओली घन्टी चिन्ह भएको भए चुनाव जित्ने थिए, संविधानविद भीमार्जुन अरे है। अब पहिला कुरो चाहिँ तिमी लाउँछु, तिमीहरू जस्ता नचाहिने कुरा गर्ने मान्छेलाई मलाई तपाईँ लाउनु छैन होइन। मेरो कुरा सुन दाजु, तिमीलाई त म यी भनेर लोपार्छु। मेरो कुरा सुन ल, बालेन शाहलाई नि भोट घन्टी चिन्हमा हालेको छ नि, त्यो बालेन शाहलाई हालेको हो के? बालेन शाह व्यक्ति कस्तो, बालेन शाहले हिजो काम काठमाडौँमा काम कसरी गरेको थियो, भ्रष्टाचार गरेको थियो कि थिएन, कतिको निडर मान्छे हो, देशको विकास गर्नेमा बालेन शाहले सक्छन् सक्दैनन्, प्रधानमन्त्रीको जिम्मेवारी जनताले दिँदाखेरि लिन सक्छन् सक्दैनन् भनेर बालेन शाहलाई भोट हालेको, अनि रवि लामिछानेलाई हेरेर भोट हालेको। हौ के भनेको हौ? तिमीहरूलाई बोल्न लाज हुँदैन? तिमीहरू किनेरै त्यहाँ पुग्छौ कि नकिनिकन पुग्छौ? तिमीहरू जस्तै होइन, तिमीहरू जस्ता संविधानविद अनि पैसामा फैसला सुनाउने होइन, न्याय र अन्याय चाहिँ पैसामा बिक्ने तिमीहरू जस्तैलाई तह लाउनको लागि हो के बालेन शाह प्रधानमन्त्रीमा उठेर हामी जनताले 2/3 सरकार नजिक पुर्याएको तिमीहरू जस्तालाई तह लाउन हो। भात खाएर बोल्छौ कि नखाइकन बोल्छौ हो दाजु? हुन त तिमीहरू जस्ता मान्छे होइन, तिमीहरू वकिल, तिमीहरू संविधानविद जस्ता भन्ने मान्छेहरू हौ। कालोलाई सेतो, सेतोलाई कालो भनेर मुद्दा जित्ने, जिउँदोलाई मरेको छ भन्छौ, मरेकोलाई जिउँदो छ भन्छौ होइन, दुई जिउकोलाई एक जिउको बनाइन्छौ, छोरालाई छोरी बनाइन्छौ, जग्गा धनीको छ थाहा छैन, अर्काकोलाई जग्गा दिएर हो यसैको भनेर भन्नेमा बनाइन्छौ तिमीहरू। राम राम राम, बोल्न लाज हुँदैन दाजु? के खान्छौ हो तिमी? राम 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 राम। अब के साह्रो दिमाग खुस्केको औतारीहरू छन् हो नेपालमा। अनि यस्ता हुन्छन् संविधानविद? सिरियसली यस्ताले कस्तो खालको संविधान लेख्दा हुन्, कस्तो खालको संविधानविद गर्दा हुन्? मेरी आमा, तिम्रो केपी है, तिमीले के भनेर चाहिँ केपी ओलीलाई चाहिँ हाम्रो घन्टीमा चाहिँ घन्टीबाट उठेको भए जित्थ्यो भनेर भनेको? अनि लाज हुँदैन हो दाजु? त्यो खालको लुगा लाएर यो खालको लुगा बेगरको नेकेट जस्तो तरिकाको बोल्न लाज हुँदैन? राम राम। तिमीले केपी ओली जस्तो भ्रष्टाचारी र मान्छे मारेको को देखेर छौ राजसभा पार्टीमा? कोही देखेको छौ? 33 किलो सुन खानेर यता पशुपतिको जलरी लगाएको र बुट्टाबारी खानेर हाउडा गाउडा याइन भोड्का के के पिउने कोही देखिरहेछौ तिमीले हाम्रो राजसभा पार्टीमा? बोल्छौ चाहिँ के हो तिमी? तिमी हौ को? बेइज्जतीहरू कस्ता कस्ता अवतारीहरू छन् यार यिनीहरू मान्छेहरू। यस्ता यस्ता नमुनाहरू चाहिँ कहाँबाट भयो भर्खर सबै चाहिँ हाम्रै नेपालमा थुप्रिँदा रहेछन् हौ। जाऊ न हौ तिमीहरू कतै कतै, के बसेको नेपालमा? राम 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 राम। लाज हुँदैन बोल्नलाई? चाहिने कुरा गर है दाजु, पढेर पुगेका हो भने चाहिने कुरा गर, होइन अब सबै बेचेरै केपी ओली जस्तैले बिकेका हौ किनेका हौ त हामीलाई राम्ररी थाहा छ नेपालको न्यायाधीश न्यायपालिकामा कसको हुकुम चल्छ, कसको के चल्छ होइन। पक्तै गर, हाम्रो घन्टीले कसरी तिमीहरूको टाउको बजाउँछ भन्ने कुरो, कान बजाउँछ भन्ने कुरो त हामीलाई थाहा छ, हामीलाई राम्ररी थाहा छ ल। तिमीहरूलाई राजसभा 2/3 सरकारमा पुग्दाखेरि तिमीहरूलाई कतिको जलेको छ, तिमीहरू यसमा खुसी छौ कि छैनौ भन्ने कुरो त हामीलाई राम्ररी थाहा छ। नेपालको पुराना भनाउँदा कलाकारहरू, तिमीहरू वकिलहरू यस्ता छौ नि, तिमीहरू सरकारी कर्मचारीहरू, अब हेर्दै गर कतिजनाको यहाँनिर ब्यान्ड बजाउँछन् हाम्रो बालेन शाह झापा 5 र राजसभा सरकारले। बेइज्जती केपी ओली घन्टीबाट जितेको चुनाव यी जान्यौ तिमी अहिले मुख छाडेर म त के पो भनिदिन्छु अनि थाहा पाउँछौ। तिमीहरूको थुतुनो सम्हालेर बोल, हामीले देखेको छ यहाँ। अचम्म पर्नु, लाज हुँदैन मान्छेलाई बोल्नलाई? कस्तो लुगा लाएर चाहिँ नाङ्गै खालको हरकत गरेको बोलेको हो मान्छेले। छ्या, के के खालको औतारीहरू छन् हौ नेपालमा पढाइलेखा भनाउँदा मान्छेहरू। हैट, राम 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 प्रभु, अलिकति सुहाउने कुरो गर्नु नि गर्दाखेरि पनि। ए को हुन यो औतारी चाहिँ फेरि? यस्ता खालका औतारीले घरमा छोराछोरीले कस्तो शिक्षा दिन्छन् कोनि? तिमीले चाहिँ भोट केमा हाल्यौ हौ? बेइज्जती। रासपा भनेको चाहिँ नयाँ माओवादी हो है। यी पुष्पराज पुरुष धर्म संस्कृति अरे। अब तिमीलाई लाज हुँदैन? तिमीले यो निधारमा चन्दन लगाएर त्यो लुगा लगाएर यो खालको बोल्नलाई तिमीलाई लाज हुँदैन? तिमीले होइन बेइज्जती। हिजो हाम्रो बालेन शाह पाथीभरा जाँदाखेरि कसरी बाउ मरेको अवस्थामा पाथीभरा जान्छन्, कालो लुगा लाउँछ, यो गर्छ त्यो गर्छ भनेर बोल्ने तिमी होइन हौ। तिमी को हौ धर्मका नाममा यस्ता नचाहिने कुरा बोलेर बस्ने? तिमी हौ चाहिँ को? पहिला कुरो मेरो कुरा सुन। धर्म तिमीहरूले नेपालमा कतिको साँचेका छौ, के गरेको छौ भन्ने कुरा हामीलाई राम्रो देखेको छ। मलाई एकचोटि देखाउ तिमीले नेपालमा हिन्दू धर्मका लागि कहाँ कहाँ के के गरिरहेछौ, कति भोका नाङ्गा मन्दिरका अगाडि बसेका भोका नाङ्गाको भुँडी भरेको छौ, खान दिइरहेछौ, कति नाङ्गालाई लुगामा आङ छोप्ने एक थान लुगा कसलाई दिइरहेछौ तिमीले? तिमीहरू बोल्छौ के हो यो पहेँलो लुगा लगाएर? तिमीहरूलाई यो लुगा लाउँदा मात्रै हुन्छ? म सिधा कुरो गर्छु, तिमीहरू यो चन्दन लाउनेको मनमा सबैभन्दा धेरै पाप हुन्छ, जानिराख मेरो कुरा। तिमी हौ को? तिमीलाई बोल्न कसले सिकायो यो खालको? लाज हुँदैन बोल्नलाई? तिमीहरूले धर्म चाहिँ कस्तो खालको गर्छौ? नमस्ते। तिमीहरू जस्तो धर्म गर्ने चाहिँ हामीलाई चाहिँ चाहिँदैन के। धर्मका नाममा ढोङ रच्ने नि तिमीहरू, धर्मका नाममा अरूलाई डाउन बनाउने, अरूको इज्जत गिराउने काम तिमीहरू जस्तो बेइज्जतीले गर्छौ। राम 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 राम। तिमीहरू त स्वर्ग जाँदैनौ, नर्क जान्छौ तिमीहरू, बेइज्जती हो। बोल्न लाज हुँदैन? तिमी हौ को? तिमी होइन हिजो हाम्रो बालन शाहलाई अम्रो ठड्याउने? मेरो कुरा सुन, तिमीहरू जस्तो पापी नै बेइज्जती हो। फुलका आँखामा फुलै संसार, काँडाका आँखामा काँडै संसार हुन्छ, जानिरख यो कुरो। अनि हिजो पुरानो माओवादीले स्वीकार्यौ नि, ल अब स्वीकार, स्वीकार नस्वीकार तिमी जान, तिमीलाई बस्न मन छैन नेपाल छोडेर इन्डिया जाऊ। इन्डियामा दुनियाँ दिवाना मन्दिर छन्, बद्रीनाथ, केदारनाथ, गङ्गा, गया, के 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 छन् नि, जाऊ न उतै गएर बस। किन बसेको त नेपालमा? नयाँ माओवादीहरू किन बस्छौ त? अनि माओवादीले त हिजो कति पण्डित गुरुहरूलाई उडाएका छन्, के के गरेका छन्, रुखमा टिचरलाई बाँधेर मारेका छन्, बुझेको हो नि। माओवादी राष्ट्रपालले यस्तो कसले गरेको देख्यौ तिमीले? तिमी बोल्छौ चाहिँ किन हो यस्तो? किन तिमीहरूलाई पैसा पुगेन? तिमीहरू चुनावबाट उठेनौ? तिमी कुन पार्टीमा बिलोङ गर्छौ कि छैन? तिमीले चाहिँ भोट कसलाई देऊ त? बुइ तिमीहरू खेदो गर्छौ चाहिँ किन हो यसरी? कसम मलाई झिगाको सरापले डिङ्गा मर्नेवाला छैन के, बुझेको हो नि। पापी हो, बेइज्जती हो तिमीहरू। तिमीहरू जाऊ न इन्डिया, तिमी जाऊ इन्डिया गएर बस, किन बसेको नेपालमा? कमाइ खाने केही भएको छैन भने मागेर बस, जाऊ। धेरै छन् इन्डियामा मन्दिरहरू। अब माओवादी हो, नयाँ माओवादी हो त किन बस्छौ? अब भोलि तिमीहरू पनि मारिन सक्छौ, जा बेलैमा ज्यान जोगाऊ। राम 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 राम। तिमीहरू जस्ता ढोङ रच्नेका लागि नि राष्ट्रपालले राम्रो सबक सिकाउँछ, पर्खिँदै गर, भोग्दै गर यसरी नै चाहिने नचाहिने कुराहरू। तिमीहरू कुन किताब पढ्छौ हौ? तिमीहरू संस्कृतै पढ्छौ? के पढ्छौ तिमीहरू? अब तिमीहरूको चाहिँ दुई कौडीको इज्जत छैन होला हाम्रो राष्ट्रपा पार्टीका अगाडि, बालन शाह र रवि लामिछानेका अगाडि, बुझेको हो नि। तिमीहरूको केही घिचेको छैन नि, तिमीहरूको केही खाएको छैन नि, बुझेको हो के? तेरीमा बेइज्जती हो। तिम्रो जस्ता ढोङ रच्दैन नि, यो चन्दन लाएर ढोक लड्ने चाहिँ नगर नि फेरि। राम राम राम। बोल्न लाज हुँदैन? केपी ओली लुगा सिलाएको लगाएर बसिरहेछन्। कुन चाहिँ छेत्री बाहुनको बाउ आमा मर्दाखेरि 13 दिनको काममा कसले सिलाएका लुगा लगाएर बस्छ? त्यो माथि भएन सोफामा यसरी उप खुट्टी लगाएर को बस्छ? मोचा लगाएर र सिलाएका लुगा लगाएर आइरन धसेको लुगा लगाएर कोही बस्छ? कहाँ बस्छ? तिमी कुन, तिमी हिन्दू नै हौ तिमी? होइन, तिमी हिन्दू हौ, तिमी ढोङ्गी हिन्दू हौ, सच्चा हिन्दू होइनौ तिमी। बेइज्जती। तिमीहरू जस्तो दुई कौडीकाले चाहिँ नि हाम्रो राष्ट्रपा पार्टीको खेदो गर्नु पर्दैन नि, बुझेको हो के? तिमीहरूलाई खेदो गर्नु पर्दैन। तिमीहरू केही खाइदिएको छ? तिमीहरू ऋण खाइदिएको छ? तिमीहरूको भुँडी भरिएन? तिमीहरू पैसा चाहिँ कहाँबाट कमाउँछौ? तिमीहरूले चाहिँ नेपाललाई के योगदान दिएको छ हेरौँ त एकचोटि, के रहेछ? तिमीले नेपालले आजसम्म योगदान कति दिइरहेछौ? तिम्रो नाम के लेख्दाखेरि चिनिन्छ गुगलमा? ल भन मलाई एकचोटि। के नेपालको महापुरुष गुरुको सबैभन्दा विशिष्टमा छौ तिमी? धेरैमा बेइज्जती हो। तिमीहरू भात खाँदैनौ के? कस्तो तिमीहरू भात खाँदैनौ? तिमीहरू गु खानेमा पर्छौ? फोहोरीहरू हो, चन्दन लगाएर ढोङ रच्ने नौटङ्कीहरू हो तिमीहरू त।